यहाँ हुनुहुन्छ नेपालकालागि नेपाली पार्टीका समन्वय विभाग प्रमुख शेखर शर्मा पौडेलज्यू। हजुरलाई यहाँ जुन एउटा एमसीसी विरुद्धको जुन आन्दोलनको उसमा मैले देखिरहेको छु र यो एमसीसीको जुन धारणामा जुन नेपालको लागि खराब हो भन्दा भन्दै किन नेपालका चाहिँ नेताहरू चाहिँ किन यसको चाहिँ पक्षमा छन् भन्ने कुरा चाहिँ अलिकति प्रस्ट्याइदिनुहुन्छ कि?
अब यहाँ भन्नुपर्ने कुरा के छ भन्दा हरेक मान्छेले बुझ्नुपर्ने, नेपालमा अहिले जति पनि राजनीतिक दल पार्टीहरू सत्तामा गएका छन् विद्यमान, ती सबैका उनीहरूको विधान हेर्ने हो भने सबै विदेशवाद नै छ। मार्क्सवाद, लेनिनवाद, माओवाद, गान्धीवाद, अमेरिकाको डेमोक्रेसी। त्यसकारणले उनीहरू चाहिँ यो देशको हितको भन्दा विदेशको हित कसरी हुन्छ, विदेशलाई नेपालमा कसरी छिराउन सकिन्छ र उनीहरूको चाहिँबाट हामी कसरी चाहिँ उनीहरूको कलो खाएर हामी बाँच्ने र हाम्रा छोराछोरीलाई विदेशमा राख्ने, विदेशमै पढाउने, विदेशमै राख्ने र भोलि आफू पनि विदेशै जाने भन्ने रणनीति बोकेका राजनीतिक दल पार्टी भएको हुनाले अहिले एमसीसीलाई पनि त्यही एउटा चाहिँ बहानामा यो देशलाई रणभूमि बनाउन, किनभने एमसीसीको नाममा जुन अमेरिका नेपाल छिर्दैछ त्यसको कारण हो नेपाल दुईटा सामरी देशको चीन र भारतको बिचमा छ र चीन अहिले विश्वको नयाँ शक्तिको रूपमा उदय हुँदैछ र त्यसलाई कसरी चाहिँ आफ्नो पन्जामा लिन सकिन्छ भन्ने उनीहरूले रणनीति बुन्दा त्यो रणनीतिमा चीनमा उनीहरू प्रवेश गर्न सकेकाले नेपालमा प्रवेश गरेर त्यसलाई ब्यालेन्स गर्ने, त्यसलाई आफ्नो पकडमा कसरी बनाउन सकिन्छ भन्ने रणनीतिमा लागेका छन्। त्यही एमसीसीको नामबाट नेपाल आइरहेको छ र यसलाई चाहिँ हाम्रा देशका चाहिँ पार्टी दलहरू उनीको एउटा सिद्धान्त बोकेको हुनाले, प्रतिपादन गरेका हुनाले त्यसैले उनीहरूलाई नै स्थापित गर्न चाहन्छन्।
अघि पनि मैले नाम भनिसकेको छु र विशेष गरेर आज त्रिमूल पार्टीका अध्यक्ष, त्रिमूल नेपाल पार्टीका अध्यक्ष भरत दाहाललाई विशेष समय दिएर एमसिसीको विषयमा प्रश्न पार्ने हाम्रो
भने उनीहरूलाई स्थापित गरेर नेपाली जनता र नेपाललाई के फाइदा छ त? यो कुरा त जनताले बुझ्नुपर्ने हो नि, किन बुझेनन्
नेपाली जनता र
आयोजक
जनताले?
नेपाललाई कुनै पनि फाइदा छैन।
साथीहरूको चाहिँ आयोजक साथीहरूले त्यो भनिरहनु भएको छ, त्यसले गर्दाखेरि उहाँले आफ्नो विषयवस्तुको तयारीमा रहनुहोला।
एउटा विद्युतको नाममा, एउटा ट्रान्समिटरको नाममा जुन किसिमका कुराहरू आइरहेको छ त्यसले होला विद्युत ट्रान्समिटर बन्ला होइन, आउला, तर भोलि उसले यहाँ चाहिँ आफ्नो उपस्थिति देखाउनलाई अहिले सेना आउँछ, अहिले सेना आएर नेपाललाई खाइहाल्छ भने होइन, तर भोलिका दिनमा तिनै ट्रान्समिटरमा बम पड्काउन लगाएर अनि बल्ल आफ्नो सेनाको उपस्थिति बनाएर यहाँ विस्तार रूपमा कब्जा गर्ने उसको रणनीति हो।
र त्योभन्दा अगाडि म पुष्पलाल अध्ययन समाजका अध्यक्ष कमरेड लोककृष्ण भट्टराईलाई समय सीमाभित्र रहेर आफ्ना विषयवस्तु राख्नको निम्ति म अनुरोध गर्दछु।
त्यो रणनीति चाहिँ भएको हुनाले सम्झौता मात्रै गर्दाखेरि चाहिँ त्यो रणनीति अदालतबाट फाल्न सकिन्छ, न्यायालयबाट फाल्न सकिन्छ। त्यस कारणले सन्धि जस्तो जुन चाहिँ संसदबाट अनुमोदन गरेपछि त्यो फाल्न सकिँदैन। त्यस कारणले संसदबाटै अनुमोदन गराउनुपर्छ भनेर कानुनै बनाउनुपर्छ भनेर लागिरहेका छन्।
धन्यवाद, धन्यवाद। यसमा धेरै धेरै हजुरलाई धेरै धन्यवाद दिएँ।